म तपाईहरुको भावना अनुसार, तपाईहरुले दिएको म्यान्डेट अनुसार, तपाईहरुको चाहना अनुसार भन्दा एक इन्च पनि बाहिर रहेर मैले कुनै पनि गतिविधि गर्दिनँ। म इमान्दारिता मेरो परिचय हो, लगनशीलता मेरो पहिचान हो। त्यही राजमार्गबाट अगाडि बढ्ने ध्येयका साथ मकवानपुरको एउटा दुर्गम गाउँ नामटार भैँसेखानी त्यहाँको एउटा विद्यालयमा 2053 सालमा युवा र विद्यार्थीहरूको हक हित र अधिकारको ब्यानर र झन्डा बोकेर म राजनीतिक अभियान र आन्दोलनमा सक्रिय भएको एउटा कार्यकर्ता हुँ। त्यसकारण मैले मेरो आफ्नो आँखा अगाडि मैले केवल मकवानपुर जिल्लाको क्षेत्र नम्बर 2 को मात्रै नेतृत्वको बारेमा सोचिरहेको छैन। मैले मकवानपुर जिल्लाको भावनाको कदर गर्ने गरी सिङ्गो राष्ट्रिय राजनीतिमा मकवानपुर जिल्लालाई संसदीय भूमिका र त्यो प्लेटफर्म मार्फत जुरुक्कै मैले कसरी अगाडि बढाउन योगदान गर्न सक्छु त्यो मैले सोचिरहेको छु। कानुन निर्माणमा पनि मैले अथक प्रयासहरू, मेहनतहरू गरेको छु। त्यसका अलावा जनताका मुद्दाहरू, जनताका समस्याहरू, जनताका अप्ठ्याराहरू, जनताका विषयहरूलाई मैले बोकेर हरिया भएर जनताका माग, मुद्दा, समस्या र गुनासाहरू, मुद्दाहरूको हरिया भएर संसदमा पुर्याउने र संसद मार्फत सिङ्गो सरकारको कानमा पुर्याउने कार्यान्वयन गर्नका लागि, दीर्घकालीन समाधान गर्नका लागि पहल कदमी लिनका लागि मैले घचघच्याउने त्यो कुरामा पनि मैले आफ्नो तहबाट अधिकतम प्रयास गरेको छु, पहल गरेको छु, प्रयत्न गरेको छु। जब म निर्वाचित भएर यहाँहरूको बिचबाट जनादेश लिएर, म्यान्डेट लिएर गएँ, मैले राष्ट्रिय राजनीतिमा मैले संसदीय भूमिका मार्फत मैले निर्वाह गर्नुपर्ने मेरो जिम्मेदारी र कर्तव्यहरूबाट मैले आफूलाई कमजोरी वा अल्छी वा बेइमानी मैले गरेको छैन। आजबाट नेकपा एमालेकै तर्फबाट हामीले औपचारिक रूपमा जनताका बीचमा पार्टी नेता, कार्यकर्ता, शुभेच्छुक र समर्थकहरूको बीचमा र आम मतदाताहरूको बीचमा हामी क्रमशः औपचारिक ढङ्गबाट निर्वाचन प्रयोजनको सन्दर्भबाट अगाडि बढ्ने र अभियानको आरम्भ गर्ने हामीले निर्णय गरेका छौँ। त्यस बमोजिम पार्टीले निर्धारण गरेको कार्ययोजना बमोजिम आज 104 वर्षीय आदरणीय आमाको हातबाट टीका, आशीर्वाद र यो अभियानको शुभकामना लिएर अगाडि बढ्ने उद्देश्यका साथ त्यस कार्यक्रमका साथ आज हामी यो जम्मू चौताराको यो महत्त्वपूर्ण ऐतिहासिक भूमिमा, पवित्र भूमिमा हामी सहभागी भइरहेका छौँ। म आदरणीय पूजनीय आमाप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा यो अभियानको औपचारिक श्री गणेश गर्ने सन्दर्भमा सहभागी हुनुभएका आदरणीय पार्टीका श्रद्धेय केन्द्रीय सदस्य कमरेड, पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका आदरणीय सबै नेता साथीहरू, यहाँका जिम्मेवार कमरेडहरू, सँगसँगै यस भेगका उपलब्ध आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, युवा साथीहरू, यहाँहरू सबैमा म उम्मेद्वारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा सुरुमै म हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। मैले धेरै विषय नराखिकन म एउटा प्रतिनिधि सभाको सदस्यको उम्मेद्वार भइरहँदाखेरि हिजो पनि 2079 सालमा यहाँहरूले मलाई 60 महिनाका लागि निर्वाचित गरेर पठाउनु भएको थियो। तर दुर्भाग्य मुलुकको राजनीति एउटा असामान्य ढङ्गबाट अगाडि बढ्दा 32 महिनामै त्यो संस्था विघटन हुने अवस्थामा पुग्यो, जसले गर्दा 28 महिना जिम्मेवारी बाँकी रहँदा रहँदै मैले त्यो जिम्मेवारी वहन गर्ने तपाईँहरूले दिएको म्यान्डेट बमोजिम पनि त्यो अवसर बिचैमा खोसिने स्थिति भयो। मै सँगै जितेका प्रदेशका सांसदहरू, यो भेगका साथीहरू, माथिल्लो भेगका साथीहरू आफ्नो संसदीय भूमिकामै हुनुहुन्छ। मान्यजीहरू मार्फत आफ्ना कामहरू सम्पादन गरिरहनु भएको छ। तर प्रतिनिधि सभा विघटन भएकै कारणले गर्दा फागुन 21 को यो प्रतिनिधि सभाको निर्वाचनमा मलाई पार्टीले यस क्षेत्रबाट तपाईँहरूका बिचमा उम्मेद्वारका रूपमा प्रस्तुत गरेको छ। म इमान्दारिताका साथ म निवेदन गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यो महत्त्वपूर्ण र शुभ अवसरमा विगतमा पनि जब म निर्वाचित भएर यहाँहरूको बिचबाट जनादेश लिएर म्यान्डेट लिएर गएँ, मैले राष्ट्रिय राजनीतिमा मैले संसदीय भूमिका मार्फत मैले निर्वाह गर्न पर्ने मेरो जिम्मेदारी र कर्तव्यहरूबाट मैले आफूलाई कमजोरी वा अल्छी वा बेइमानी मैले गरेको छैन। कानुन निर्माणको तहमा मुख्यतया सांसद प्रतिनिधि सभाको सदस्य भनेको विधि निर्माता हो, कानुन निर्माता हो, नीति निर्माता हो। राष्ट्रिय बहसहरू, राष्ट्रिय विषयहरूलाई जोरदार ढङ्गबाट आफ्नो जिल्लाको, आफ्नो जिल्ला क्षेत्रका जनताहरूको जनादेश, मतादेश, सुझाव र निर्देशन अनुसार जिल्लाका आदरणीय आम दाजुभाइ दिदीबहिनीहरू र आम जनताको चाहना अनुसार मैले त्यस जिम्मेवारी मार्फत भूमिका निर्वाह गर्ने हो। त्यसमा मैले कमी हुन दिएको छैन। कानुन निर्माणमा पनि मैले अथक प्रयासहरू, मेहनतहरू गरेको छु। त्यसका अलावा जनताका मुद्दाहरू, जनताका समस्याहरू, जनताका अप्ठ्याराहरू, जनताका विषयहरूलाई मैले बोकेर भरिया भएर जनताका माग, मुद्दा, समस्या र गुनासाहरू, मुद्दाहरूको भरिया भएर संसदमा पुर्याउने र संसद मार्फत सिङ्गो सरकारको कानमा पुर्याउने कार्यान्वयन गर्नका लागि, दीर्घकालीन समाधान गर्नका लागि पहल कदमी लिनका लागि मैले घचघच्याउने त्यो कुरामा पनि मैले आफ्नो तहबाट अधिकतम प्रयास गरेको छु, पहल गरेको छु, प्रयत्न गरेको छु। अझ यसलाई पूर्ण बनाउनु पर्नेछ। यहाँहरूकै बिचबाट यहाँहरूसँगै सहकार्य गरेर अगाडि बढ्नेछौँ। राष्ट्रिय इस्युहरूमा पनि मुलुकको स्वाधीनताका सन्दर्भमा, राष्ट्रियता, भौगोलिक अखण्डताका सन्दर्भमा पनि नेकपा एमालेको तर्फबाट, एउटा संसदीय दलको सदस्यको तर्फबाट, यो क्षेत्रको निर्वाचित सांसदको तर्फबाट मैले आफ्नो मेहनत इमान्दारिताका साथ निर्वाह गर्ने प्रयत्न गरेको छु। बजेटका सन्दर्भमा पनि आफ्नो प्रयास मकवानपुर जिल्लामा अधिकतम योजनाहरूलाई, ठुला योजनाहरू कसरी ल्याउन सकिन्छ, कतिपय नीतिगत माध्यमबाट होस्, कतिपय अन्य प्रक्रियाको माध्यमबाट होस्, विकास निर्माणको प्रयोजनका सन्दर्भमा विद्यालयका पूर्वाधारहरूको विकास गर्ने, कतिपय ठाउँहरूमा छात्रावासहरू निर्माण मार्फत बालबालिकाहरूको शिक्षाको पहुँच सुनिश्चितता गर्न आवश्यक पहलकदमी लिनेदेखि कयौँ नीतिगत र कानुनी प्रबन्धहरू, विशेष गरी मध्यवर्ती क्षेत्रका समस्याहरू जुन मनरी भेग हेटौँडाका 12, 13, 14 र 15 का जनताहरूले भोगिरहनु भएको छ, यो विषयलाई समस्याका रूपमा राष्ट्रव्यापी स्थापित गरेर कानुनी प्रबन्ध र नीतिगत माध्यमबाट समाधानको प्रयत्नका आधारहरू मैले अगाडि बढाउने प्रयत्न गरेँ, प्रयास गरेँ। भले त्यसमा अझ धेरै कामहरू गर्नुपर्नेछ। त्यो प्रारम्भिक कामकै आधारबाट भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरू, जसले मध्यवर्ती क्षेत्रका जनताहरूले त्यो समस्या समाधान हुने सहज अवस्था थिएन, कानुनी प्रबन्धको बिचबाटै समाधानका ढोकाहरू खोल्नका लागि प्रयत्न गरियो, जसका कारणले गर्दा अहिले त्यो प्रक्रियाहरू क्रमशः क्रमशः भूमि आयोगको अध्यक्ष ज्यूहरूले स्थानीय सरकारसँग आवश्यक समन्वय गरेर अगाडि बढ्ने स्थिति बनिराखेका छ। मैले यहाँहरूलाई यस सन्दर्भमा यति आग्रह गर्न चाहन्छु, यहाँ राक्सीराङका दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। ठुला योजनाहरूमा विशेष गरी कतिपय हामी दैलोको सरकारका रूपमा वडा सरकार हुनुहुन्छ, वडा तहका कयौँ योजनाहरू वडाबाटै समाधानको तहबाट अगाडि बढ्छ, कयौँ पालिकाबाट बढ्ला, कयौँ प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट। त्यो संयोजन गर्ने पाटोमा पनि एउटा सङ्घीय संसदबाट बजेट निर्माण हुँदै गर्दा राष्ट्रिय ढुकुटीलाई जनताको आवश्यकतासँग जोडेर गर्न सकिने योगदानमा पनि पहल गर्ने लिने कुरा म यहाँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यति यति भन्न चाहन्छु, म तपाईँहरूको भावना अनुसार, तपाईँहरूले दिएको म्यान्डेट अनुसार, तपाईँहरूको चाहना अनुसार भन्दा एक इन्च पनि बाहिर रहेर मैले कुनै पनि गतिविधि गर्दिनँ। म इमान्दारिता मेरो परिचय हो, लगनशीलता मेरो पहिचान हो। त्यही राजमार्गबाट अगाडि बढ्ने ध्येयका साथ मकवानपुरको एउटा दुर्गम गाउँ नामटार भैँसे खानी, त्यहाँको एउटा विद्यालयमा 2053 सालमा युवा र विद्यार्थीहरूको हक हित र अधिकारको ब्यानर र झन्डा बोकेर म राजनीतिक अभियान र आन्दोलनमा सक्रिय भएको एउटा कार्यकर्ता हुँ। त्यसकारण मैले मेरो आफ्नो आँखा अगाडि मैले केवल मकवानपुर जिल्लाको क्षेत्र नम्बर 2 को मात्रै नेतृत्वको बारेमा सोचिरहेको छैन। मैले मकवानपुर जिल्लाको भावनाको कदर गर्ने गरी सिङ्गो राष्ट्रिय राजनीतिमा मकवानपुर जिल्लालाई संसदीय भूमिका र त्यो प्लेटफर्म मार्फत जुरुक्कै मैले कसरी अगाडि बढाउन योगदान गर्न सक्छु त्यो मैले सोचिरहेको छु। सिङ्गो देशमा मैले आफ्नो ठाउँबाट पहल कदमी लिएर मेहनत गरेर मैले कसरी योगदान गर्न सक्छु त्यो सोचिरहेको छु। म कुनै इतिहास लेखाउनका लागि मात्रै नेकपा एमाले मलाई यो क्षेत्रमा सांसद बनाउनका लागि उम्मेदवार बनाएको होइन। सांसद त म हिजो भएँ, 32 महिनै भएँ, संसदको सचेतक भएँ, प्रमुख सचेतक भएँ, मुख्य सचेतक भएँ। म अझ निखारिएर, अझ बढी मेहनत गरेर, अझ अधिकतम प्रयास गरेर यहाँहरूको भावनालाई सिङ्गो राष्ट्र निर्माणको श्रृङ्खलामा म थोरै भए पनि योगदान गर्ने गरी पहल कदमी लिन सक्छु। लिने आत्मबल, त्यो आँट, साहस यस आधारबाट अगाडि बढेको छु। यसरी बढ्दा म स्पष्ट शब्दमा भन्न चाहन्छु, एकदमै नेकपा एमालेको तर्फबाट निर्वाचित हुँदै गर्दा हिजो पनि मैले चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे राप्रपा होस्, चाहे रासपा होस्, चाहे अन्य स्वतन्त्र इकाइ वा कुनै दल विशेषमा आबद्ध नभएका आम दाजुभाइ दिदीबहिनी वा जनताहरू हुन्, म सबैको साझा भएर मैले काम र मुद्दाहरूलाई बोक्ने काम गरेको छु। फेरि पनि म नेकपा एमालेको तर्फबाट प्रस्तुत उम्मेदवार हुँ, तर म यो जम्मू चौताराको पवित्र भूमिमा 104 वर्षीय आमाको आशीर्वाद लिएर सिङ्गो परिवार र तपाईँहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, म सिङ्गो यहाँको, म सबै तरुण युवाहरूको, म क्रान्तिकारी युवाहरूको, म स्वतन्त्र युवाहरूको भावनालाई पनि साथमा लिएर म राष्ट्रिय युवा सङ्घ अनेरास्ववियु नेकपा एमालेका तमाम युवा कार्यकर्ताहरू, म सबै श्रमिकहरू, सबै किसान मजदुरहरू, महिला आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैको भावनालाई बोकेर साझा ढङ्गले तपाईँहरूको प्रतिनिधि भएर मैले काम गर्नेछु। म आजकै दिनमा म यो सार्वजनिक यो चौतारोबाट म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सबैको भावना बोक्ने एउटा असल जनप्रतिनिधि बनेर मैले भूमिका खेल्नेछु। यसको लागि तपाईँहरूसँग मेरो यति मात्रै अपिल हो। मैले 5 वर्ष अझ 28 महिना काम गर्ने अवसर प्राप्त गरेको भए अलिक केही कुराहरू मैले थप योगदान गर्न सक्थेँ। म तपाईँहरूसँग मेरो यति अपिल छ, तपाईँहरूले यो निर्वाचनमा निर्वाचित गर्ने कुरामा कुनै भ्रममा नपरिकन अहिले सामाजिक सञ्जालहरू मार्फत विभिन्न भ्रमका खेतीहरू सञ्चालन गर्न खोजिरहेछ। राजनीति, संसदीय मामिलाहरू, कानुन निर्माणको पाटो र संविधानसँग जोडिएको कर्म गर्ने भूमिका भनेको सामाजिक सञ्जालमा बहकिएर आवेग र उत्तेजनामा आएर सामाजिक हिसाबले भड्काउने अभिव्यक्ति र शैलीका आधारबाट गरिने गतिविधिबाट त्यो जिम्मेवारी सम्पादन हुन सक्दैन भन्ने कुरा मेरो बुझाइ हो। त्यसकारण लोकतान्त्रिक प्रक्रियामा निष्पक्षता, पारदर्शिता, जवाफदेहिता यस आधारबाट यो जिम्मेवारीलाई सम्पादन गर्न सक्नुपर्छ भन्ने बुझाइका आधारबाटै तपाईँहरूका बिचमा प्रस्तुत भइरहँदाखेरि यहाँहरूले एउटा महत्त्वपूर्ण जिम्मेवारी दिनका लागि सहयोग गर्नुहुनेछ। मतदानको प्रक्रियाबाट सूर्यमा अत्याधिक मत जाहेर गरी विजय गराउने प्रक्रियामा यहाँहरूले सहयोग गर्नुहुनेछ र यहाँहरूले मलाई यहाँहरूको सेवा गर्ने मलाई अवसर दिनुहुनेछ। यो एउटा विश्वास, यो एउटा यहाँहरूप्रति भरोसा व्यक्त गर्दै यहाँहरूले म प्रति देखाउनु भएको विश्वास, यहाँहरूले म प्रति जाहेर गर्नुभएको भरोसालाई काहीँ कतै पनि अलिकति पनि तपाईँहरूको नाकमा हिलो नलाग्ने गरी, हिलो लाग्न नदिने गरी म जिम्मेवारी वहन गर्नेछु। इमान्दारिताका साथ, निष्ठाका साथ, लगनशीलताका साथ, यही प्रतिबद्धताका साथ बिदा हुन्छु। धेरै धन्यवाद छ, नमस्ते छ, अभिवादन।